जय मसीह सबैजनालाई। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन परमेश्वरको जिउँदो वचन लिएर तपाईहरुको माझमा हामी आउने गर्दछौँ। आज लुका 6:43 देखि 45 सम्मको परमेश्वरको वचनलाई तपाईहरुको माझमा मैले लिएर आएको छु। यस ठाउँमा यसरी लेखिएको छ, रुख र त्यसको फल भनेर शीर्षकमा लेखिएको छ। कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ। हरेक रुख त्यसको फलैबाट चिनिन्छ, किनभने काँडाका झ्याङबाट कसैले अन्जीर बटुल्दैन, न त पोथ्राबाट अङ्गुर बटुल्दछ। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्छ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ भनेर यो खण्डमा लेखिएको छ। आज मैले यो वचनलाई हेर्दै गर्दाखेरि हाम्रो हृदयमा के कुराले भरिएको छ, तपाईँ र म कस्तो किसिमका बोटहरू हौँ र कस्तो किसिमका मानिसहरूसँग हामी जोडिन्छौँ। एकजना व्यक्तिले यसरी भनेको छ, "Show me your friend, I will show you your future" भनेर मजाले भनेको छ कि तपाईँ कस्तो मानिसहरूसँग तपाईँ सङ्गत गरिराख्नु भएको छ अनि तपाईँको फ्युचर चाहिँ कस्तो हुँदैछ म बताइदिन्छु भनेर एउटा व्यक्तिले भनेको कुरा मलाई याद आउँदछ। जसरी यहाँनिर रुख छ अनि यो रुखलाई, असल रुखले कहिले पनि खराब फल चाहिँ फलाउँदैन र खराब रुखले असल फल फलाउँदैन भनेर सुरुमै लेखिएको छ। अनि जब हामी रुख, मतलब त्यो रुखको हामी सङ्गत गरिरहेको छ भने हामीले एउटा कुरा याद गर्नुपर्छ, रुखले जहिले पनि सिजनमा मात्रै फल दिन्छ। बाह्रै महिना फल दिने पनि कति रुखहरू त हुन्छ, तर प्राय प्राय रुख बिरुवाहरू चाहिँ सिजनमा फल दिने हुँदछ। अनि जब सिजन आउँदछ अनि रुखले फल दिँदछ, अनि सिजन नआउन्जेलसम्म त्यो रुखले कस्तो फल दिन्छ, के गर्छ भनेर हामी बुझ्न सक्दैनौँ। त्यही कारण तपाईँहरू कस्तो व्यक्तिहरूसँग सङ्गत गरिरहेको छ र त्यो व्यक्तिहरूको फल तपाईँ र मेरो जीवनमा कति धेरै देखा परिरहेको छ, यो कुरा हामीले याद गर्नुपर्दछ। यदि सिजन आएको छैन, हो ठिकै छ, फलै पछि फल कस्तो दिने हो, सिजन आएको छैन, हामी गलत तरिकाले हामी त्यो व्यक्तिसँग सम्बन्धमा हामी रहने रहेछौँ। विशेष गरी मैले भन्न खोजेको कुरा चाहिँ असल रुखले खराब फल फलाउँदैन, मतलब असल व्यक्तिले जहिले पनि आफ्नो हृदयको असल भण्डारबाट असलै कुराहरू निकालिराख्दछ, तर खराब व्यक्तिहरूले आफ्नो हृदयको भण्डारबाट, दुष्ट व्यक्तिहरूले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकालिराख्दछ भन्ने कुराहरू हामी बाइबलको कुरा, बाइबलले हामीलाई बताउँदछ। किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही कुरा निस्कँदछ। प्रिय मित्रहरू, आज तपाईँ र म हाम्रो हृदयबाट कस्तो खालका कुराहरू हामी बोलिराखेको छौँ, कस्तो खालको कुराहरू निकालिराखेको छौँ। जब हामी मान्छेको बोलीबाट हामी थाहा पाउँदछौँ कि मान्छेको हृदयभित्र के कुराले भरिएको छ। अनि तपाईँ र म कुनै पनि व्यक्तिसँग बोल्दैछौँ, परमेश्वरको वचनहरू हाम्रो हृदयबाट निस्किरहेको छ भने तपाईँ र मेरो हृदयमा परमेश्वरको वचन भरिएको कुरा हुँदछ। तर हामी विभिन्न कुरा गर्छौँ, दुष्ट कुरा गर्छौँ, अरूको कुरा गर्छौँ, अरूलाई निच्याउने हिंसाउने कुराहरू गर्छौँ भने तपाईँ र मेरो हृदयमा के कुराले भरिएको छ भन्ने कुराहरू हामीले बुझ्नुपर्दछ। तपाईँ र म असल रुखसँग हामीले सम्बन्ध गाँस्नु आवश्यकता छ। हामीले यूहन्ना 15 को पुस्तकलाई हामीले पढ्यौँ भने त्यो ठाउँमा असल दाखको बोट चाहिँ म हुँ र तिमीहरू चाहिँ हाँगाहरू हो भनेर त्यहाँ एउटा दाखको बोटको कुरा गरिएको छ। अनि ख्रीष्ट येशू चाहिँ असल दाखको बोट हुनुहुँदछ र हामी चाहिँ ख्रीष्टसँग चाहिँ के भएको छौँ, हामी जोडिएका व्यक्तिहरू हौँ। त्यही कारणले तपाईँ मेरो मुखबाट, तपाईँ मेरो जिब्रोबाट जीवन र मृत्युको कुराहरू निस्किँदछ। अनि कहिले पनि हामीले मृत्युलाई रोज्नु हुँदैन, तर जीवनका कुराहरू, तपाईँ मेरो बोलीबाट अनुग्रहका कुराहरू, जब जब हामी बोल्दछौँ अनुग्रहका कुराहरू मानिसहरूले सुन्नु सक्नुपर्छ। अनि यो कुरा चाहिँ साँच्चै नै असल हुँदछ। अनि असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ। अनि प्रिय मित्रहरू, संसारमा सबैभन्दा असल कुरा के होला त? मेरो जीवनमा मैले अनुभव गरेको सबैभन्दा असल कुरा येशू ख्रिस्ट हुनुहुँदछ। उहाँ आफै क्रुसमा बलिदान हुनुभयो। उहाँ ईश्वर हुनुहुन्थ्यो, तर मानव भएर यो संसारमा आउनुभयो। अनि यति धेरै उहाँलाई दुःख, पीडा अनि क्रुससम्म मारुन्जेलसम्म पनि उहाँले कहिले पनि मान्छेको विषयमा नराम्रो कुरा गर्नु भएन। तर क्रुसमा टाँगिने गर्दा पनि उहाँले भन्नुहुँदै थियो, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। उहाँको आफ्नै त्यो आफ्नो इच्छा थिएन, तर पिताको इच्छा पुरा गर्नको लागि उहाँले आफ्नो जीवन दिइराख्नु भएको थियो, हैन? क्रुसमा मरुन्जेलसम्म, जन्मदेखि मृत्युसम्म सङ्कट कष्टसँग आफ्नो जीवन बिताइराख्नु भएको थियो। तर पनि तिमीहरूले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। त्यो प्रेमको कुरा येशू ख्रिस्टले तपाईँ र मलाई सिकाइराख्नु भएको कुरा। अनि मैले संसारमा हेर्दै जाँदा सबैभन्दा असल कुरा मैले पाएको भनेको येशू ख्रिस्टलाई मैले पाएको छु। त्यही कारणले येशू ख्रिस्टलाई मैले अँगालेको छु। मेरो जीवन बदलिएको छ। हिजोसम्म म नराम्रो कुरा सोच्ने गर्दथेँ, हिजोसम्म म नराम्रो कुरा विचार गर्थेँ, हिजोसम्म म नराम्रो कुरा बोल्थेँ, हिजोसम्म म नराम्रो कुरा हेर्नको लागि मेरो आँखाहरू तत्पर हुन्थ्यो। तर आजको दिनमा मैले यो कुरा सबै छोडेको छु। त्यो सबै कारण किन हो भन्दाखेरि येशू ख्रिस्टलाई मैले असल रूपमा, साँचो रूपमा मेरो ओठ, जिब्रो अनि मेरो हृदयले चाहिँ मैले स्वीकार गरेको छु। अनि जब जब प्रिय मित्रहरू तपाईँ र मैले येशू ख्रिस्टलाई हाम्रो जीवनमा स्वीकार गऱ्यौँ भने विभिन्न विभिन्न नराम्रो कुराहरू चाहिँ हाम्रो हृदयबाट निस्केर जान्छ, हैन? हितोपदेश 13:20लाई हामीले हेऱ्यौँ भने बुद्धिमानहरूसँग हिँड्ने बुद्धिमान हुन्छ, तर मूर्खहरूको साथी हुने नाश हुन्छ भनेर हितोपदेश लेखकले भन्दछ। बुद्धिमान व्यक्ति तपाईँहरू म बन्नुपर्दछ। अनि बुद्धिमानसँग हिँड्ने चाहिँ त्यो मान्छे कहिले पनि नष्ट हुँदैन, तर त्यो मान्छे चाहिँ बुद्धिमान हो। अनि बाइबलले हामीलाई बताउँछ त्यो को को मान्छे चाहिँ बुद्धिमान हो। बुद्धिमान मान्छे म यस्तो व्यक्तिसँग तुलना गर्दछु, एउटाले बालुवामा के गरेको छ, घर बनाएको छ, अर्कोले चाहिँ चट्टानमा घर बनाएको छ। दुईटैमा हुरी हुन्डरी आएको छ। बालुवामा घर बनाउने मान्छेको घर भत्ताभुङ्ग भएको छ, विनाश भएको छ, तर चट्टानमा घर बनाउने मान्छेको घर चाहिँ सदा स्थिर रहेको छ। अनि जसले मेरो वचन सुन्छ त्यसलाई म बुद्धिमान मान्छेसँग तुलना गर्छु भनेर बाइबलले हामीलाई बताउँदछ। प्रिय मित्रहरू, आज हामी के कुरा सुन्दैछौँ र हाम्रो हृदय के कुराले भरेको छौँ? यो जीवन तपाईँको हो, यो जीवन मेरो हो र यो जीवनको विषयमा मैले कसरी असल कुरा सङ्घाल्न सक्छु भन्दाखेरि परमेश्वरको वचनमा हामी परमेश्वरको वचन निहालेर, परमेश्वरको वचन पढेर अनि परमेश्वरको वचनले हाम्रो हृदय भरेर नै हामी असल व्यक्ति बन्न सक्दछौँ। येशू ख्रिस्टसँग हामी जोडिएका व्यक्तिहरू, उहाँको वचन हामीले हाम्रो हृदयमा राख्यौँ भने हामी जहिले पनि त्यो असल व्यक्ति हामी बन्न सक्दछौँ। त्यही कारणले आज म तपाईँलाई आग्रह गर्दछु, तपाईँहरू म कस्तो परिस्थितिबाट हाम्रो जीवन गइरहेको छ, हामी असल बोल्दैछौँ कि खराब बोल्दैछौँ, तपाईँहरू मेरो असल हृदयको भण्डारबाट असलै थोक निस्किँदैछ कि दुष्ट हृदयको भण्डारबाट दुष्ट कुराहरू निस्किँदैछ, हामीले सोच्नु पर्दछ। तपाईँहरू मेरो बोलीमा जीवन र मृत्युको शक्ति छ। के कारण, के कुरा हामी बोल्दैछौँ, हाम्रो हृदय के कुराले भरिएको छ, यो कुरा महत्त्वपूर्ण छ। आजको परमेश्वरको वचनबाट म यही नै उत्साह दिँदै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। जय मसीह।